कान्छा?
Welcome to my vlog.
अनि कहाँ आएको हामी?
Welcome to your vlog.
नजिस्किनु न, कहाँ आएको चाहिँ भन्नुहोस्।
आज फोटो खिच्न आएको।
आज हामी छुट्टीमा सान्तिन फार्म आएको। फुल्नुलाई रेडी भइरहेको रहेछ यहाँ। दामी हुन्छ फुलेपछि। अहिले धेरै बढाएछ नि, यता थिएन नि पहिला त। लोकेसन धेरै उयो गरेछ, तर के कचेरा थुपारेको नि मैला।
सब
चेन्ज गरेछ नि, धेरै बनाएको रहेछ। क्रिसमसको थिम रहेछ अहिले हल्का। फुल फुलेको यति मात्रै रहेछ। यो फुल नै बाँकी रहेछ, यो फुल भने चाहिँ दामी हुन्छ। Hello guys, welcome back to my channel.
यो बुढालाई फलो गर क्या, सही ठाउँमा लग्छ।
हस् हजुर। हामी चाहिँ आज ठुलो बसमा आएको, अनि परै रोकेर लोकेसन हेर्दै हेर्दै आएको। अनि मैले चाहिँ होइन होला भन्दै थिएँ, होइन यही बाटो भनेर कान्छाले चाहिँ ल्याउनु भयो थियो। अनि ठ्याक्कै आइपुग्यौँ हामी चाहिँ लोकेसनमा। अब भित्र छिर्छौँ, टिकट काट्छौँ। अनि आज चाहिँ यस्तो गर्मी भइरहेछ क्या फेरि। अहिले चाहिँ कति बज्यो कान्छा? कति बज्यो? ए ठ्याक्कै हामी 1:30 भयो आइपुग्यौँ। म चाहिँ अस्ति आउँदा चाहिँ ट्याक्सीमा आएको, अनि क्या छिटो आएको जस्तो लागेको थियो, यत्रो टाढो हिँड्नुपर्छ जस्तो लागेको थिएन। आज त हिँड्दा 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 सो हामी फाइनली आइपुग्यौँ सान्तिन फार्म, सनफ्लावर फिल्ड पनि भन्छौँ। दाजुभाइ यहाँ हिँड्नु हुँदैछ। भोलिपल्ट चाहिँ फुल्दा कस्तो दामी देख्छ है भाइ, यहाँ हेर न लिली लिली। अहिले त अलिक टाइम लाग्ने रहेछ यसलाई त। अँ उता उता अरू फुल चाहिँ फुलेको होला। आज खासै मान्छे रहेन रहेछ है। अस्ति त यस्तो धेरै थियो कि क्रिसमसको डे भएर। ठिकै भयो, यस्तै चाहिएको होइन, घाम लागेर होला नि। अस्ति क्रिसमसको बेला भएर होला हौ कान्छा, टु मच मान्छे क्या। हजुर भाइ, सबै उता परसम्म छ भाइ। यहाँ बेच्नु पनि राखेको रहेछ। आज भाइलाई ट्रेनिङ छ क्यामेराम्यानको। दाजुभाइलाई अनि कस्तो लाग्यो त मेरो लोकेसन? जाउँ लु त। दाजुभाइको फोटो सेसन हुँदैछ यहाँ। आज सन्डे ओभर खाली, मान्छे खासै रहेनछ। चेन्ज गरिसकेँ अनि यहाँ फोटो खिच्ने हो हल्का। यस्तो घाम लागेछ फेरि। सेलिब्रेटी यहाँ फेरि फोटोग्राफर। दाजुभाइको पालै पालो। यता भाइले खिचिदिनु हुँदैछ, उता दाइ पुरै बिजी। घरि मेरो पालो पालै पुरा फोटो सेसन हुँदैछ। आज खासै मान्छे पनि छैन रहेछ सन्डे भए पनि। सो हामी मजाले यहाँ यता यता पुरै पोज दिँदै फोटो सेसन गर्नु मिलिरहेको छ। तिनजना पालै पालो हुन्छ भाइ। यो भिडियो चाहिँ अलिक पछि नै आउँछ होला। जस्ट खिच्नु चाहिँ हल्का म खिचिरहेको छु। ए के हो कचाक्कै उयोमा नहेरिनेको हल्का पोज दिँदै। हामीले चाहिँ यहाँ नुडल्स अनि पानी खाएर कान्छा चाहिँ हट चक्लेट खानुहुने अरे किनेर, अनि यहाँ हट चक्लेट बनाउनु हुँदैछ। सदा मकैहरू हुन्थ्यो, आज रहेन रहेछ क्या, सुइमाई मकैहरू है। म त्यो मकै खानु पऱ्यो भनेर सोचेँ त। हो भाइ, नेचुरल हो। यो चाइनिज न्यु इयरमा आउँछ भाइ, अब मार्केटतिर पनि पुरै आउँछ। यो फुलिसकेको रहेछ नि त कान्छा, अलिक कोपिला भए पो। चाइनिज न्यु इयरको लागि भटाभट, तर अलिक फुलिसकेको रहेछ क्या यो, कोपिला नि त रहँदो रहेछ। लक्की मनी अरे, मनी मनी मनीको लागि अरे, त्यो अलिक गुड लकको लागि के हो। हाम्रो नुडल्स यहाँ रेडी हुँदैछ तिनवटा, यस्तो मजाको छ। यता पनि रहेछ कफी खाने भए।
टोपी लाएर फोटो खिच्ने भए छाता पनि रहेछ। बाहिर छ बस्ने ठाउँ चाहिँ। ल
अस्ति नै आइपुग्यो भन्दैछ।
हामी चाहिँ यहाँ
नाना यहाँ चाहिँ कफी
कफी नुडल्स कम्बिनेसन खतरा छ, कसैको हट चक्लेट नुडल्स। मेरो चाहिँ यहाँ मकै खाने भनेको मकै रहेन रहेछ आज, अनि हल्का नुडल्स खाऊँ भनेर।
पुग्छ पर्दैन यो काम गरिरहेको मान्छे।
आज खासै मान्छे नभएर आनन्द भइरहेछ। कस्तो माया लाग्दो भएछ नि त, केही रहेन रहेछ सबै। अब नयाँ फुल पो रोपेको रहेछ यहाँ त। अस्तिसम्म कस्तो दामी थियो। हामी चाहिँ खाजा खाएर फेरि अस्ति खिचेकै ठाउँमा जाँदैछौँ, तर फुल छ कि छैन। फुल छैन भने फेरि फर्केर त्यहाँ पर खिच्नु छ। यहाँनिर खाजा खाएको हामी अहिले घर जाँदा चाहिँ यो बाटो जाने हो फेरि। ए चाइनिज न्यु इयरको उयो गरेछ नि अलिकति। 76K welcome. 9 बजीदेखि 6 बजीसम्म रहेछ टाइम राख्दै रहेछ।
यहाँबाट जानु मिल्दैन क्या फेरि।
हिलो हिलो मिल्छ मिल्छ जाऊ,
दाइ
चिप्लिन्छ है।
तर एकदम केयरफुल है।
दाइ हो त्यहीँबाट, हो त्यहीँबाट,
सोल्टी।
अँ ए त्यो मान्छे खेद्दैछ,
यहीँ यहीँ।
ओ।
किप गोइङ अरे। अहिले
धेरै टाढो गयो नि त अनि
बरु यताबाट चाहिँ राम्रो आउँथ्यो होला हौ, यो साइडबाट
मान्छे नदेख्नु त्यही होइन,
सिन चाहिँ देख्नु।
धेरै टाढो गयो नि।
टाइटानिक पोस्ट भइरहेछ भाइको। अस्ति चाहिँ यहाँ फुलेकै थिएन, अहिले चाहिँ मजाले फुलेको रहेछ है। ए येल्लो कलरको। ए म्यामा भाइको पोस्ट फेरि के अरे गीतै आएन हौ फेरि, म घाँटीमा मात्र गीत आयो। दामी फुलेर चाहिँ अझ फुलिसकेको रहेछ मजाले, झप्पै फुल्दा चाहिँ दामी देख्ने रहेछ। यतिको पनि not bad. यस्तो अवस्थामा हिँडिरहेछौँ हामी चाहिँ फोटो खिच्दै। अब फेरि पर अस्ति खिचेको थियौँ एक दुईवटा फोटो, अनि फेरि आज पनि आएको जाउँ न त भनेर त्यहाँ खिच्छौँ। अनि पर फेरि अझै एउटा लोकेसन बाँकी नै छ। खाजा खाएर रिल्याक्स भएर बस्यौँ एक घन्टै जति, अनि खिचेर फेरि हामी घर जाने बिस्तारै आनन्दले। अहिले चाहिँ घाम आयो कि फेरि टक्कै। अहिले चाहिँ दामी फुलेर रहेछ नि त। ओहो भिडियो बनाउँदा नि दामी हुने। भाइको छ आफ्नै फेरि झोला राख्ने ठाउँ।
हाम्रो
वा दामी फुलेर रहेछ कान्छा।
भरे सम्झिनुपर्छ नि फेरि।
पर पुगेर नअघि
आउँछ तिमी एउटा खिचिदिन्छु।
तपाईँहरू खिच्नु। आमामामा कहो न प्यारे भन्दै नाच नि भाइ।
एउटा
भाइले पोज दिइसक्यो हौ कान्छा।
यो राउन्डमा
ढले ढले ढले।
लु नाना आउनुहोस् ल, नाना र लोप्दैन अब सुरु ल। यहीँ फोटो सेसन नानाको यस्तो भइरहेछ। हाम्रो यहाँको फुलै फुलको एउटा सुन्दरताले भरिएको एउटा बगैँचामा छौँ हामी। फुलै फुलको संसार भन्न पनि भन्दा केही फरक नपर्ने ठाउँमा छौँ। त्यो पोज यहाँ जाँदैछ। दाइले दामी फोटो लिँदै हुनुहुन्छ।
अहिले चाहिँ यस्तो दामी फुलेको रहेछ कि फुल। अस्ति चाहिँ खासै थिएन, अहिले चाहिँ खतरा। दाजुभाइ चाहिँ वासरुम जानुपर्छ चाहिँ यहाँ वेटिङमा। यहाँ आमामा भाइ त फुलबारीमा हराइरहनु भएको छ त।
ल ओके।
यस्तो दामी छ यहाँ चाहिँ मजाले फुलेको। यस्तो दामी फुलेछ क्या यहाँ चाहिँ। फोटो सेसन चलिरहेछ। अनि यहाँ पनि छ। ल जाउँ, अहिले बेलुकाको टाइम भएर मान्छे अलिक आएछ अहिले चाहिँ। सनसेट, let's go. अब पछि आउनुपर्छ। ऊ त्यस्तै भएर हामी पनि कालु। ऊ
यहाँ नै साह्रोको झ्याङमा दुःख परेर बसेको जस्तो।
को चाहिँ
ए
फुलबारीमा मायालुलाई सम्झेर हौ कस्तो खै
एक्सलाई भने
मार्छ है दाइले त। दामी सनसेट भयो। फिस दिएछ भाइ कहाँ? ए म त रियल फिस हो भनेर। यहाँ चाहिँ कस्तो विरक्त लाग्दो भएछ नि त, सबै फुल सकेर। ल जाउँ अब। यहाँ चाहिँ हल्का सनफ्लावर रहेछ। के बेबी नलाने फुलिसकेको छ अनि दुईवटा लग्यौँ हामीले। यहाँ पनि छ 288 अरे यहाँ प्राइस हेरी हेरी। हामी सानो लगेको। ए दुई कलर, एउटा येल्लो एउटा पर्पल। यहाँ चाहिँ अघि फोटो खिच्न आएनौँ हामी, उता उतै खिच्यौँ। खतरा रहेछ त कान्छा सानो घर। यहाँ हेर्नु बेबी, यहाँ झन् कस्तो मजाको रहेछ बस्नु मिल्ने। यहाँ चाहिँ खिच्नु आएनौँ हामी, उतै खिचेर टाइम गइहाल्यो। टाढा टाढा। चाहिँ अहिले फेरि लुगा फेरिसकेँ। कान्छाको त ज्याकेट मात्र निकाल्ने, मैले चाहिँ टोटली ड्रेस चेन्ज गरिसकेँ। अब जाने। यहाँ पर त जानु पाएन, पाएन मिन्स अल्छी लाग्यो खिच्नु पनि, फेरि लुगा चेन्ज गर्नु। यतै खिच्दै रेस्ट गर्दै खिच्दै ठिक भयो। हामीले चाहिँ त्यहाँ दुईवटा फुल किनेर पनि यता हेर्नु आएको। पहिला चाहिँ पहिला परसम्म जानु मिल्थ्यो, अहिले चाहिँ ब्लग गरेर चाहिँ यति मात्र। आजको लागि हाम्रो सान्तिम फार्मको भ्रमण चाहिँ अलमोस्ट सकिन आँटेको छ। अब हामी यताबाट गाडी चढेर घर फर्किने। भाइ पुरा रेडी भइसक्नु भएको छ।
ओके मेरो भाइ कस्तो लाग्यो आजको
आजको दिन एकदम राम्रो भयो। मेरो पनि पहिलो भिजिट भनौँ, पहिलो के भन्छ यसलाई, अब एउटा घुमघाम भनौँ न, नाना दाईसँगको घुमघाम एकदम राम्रो भयो, मिठो भयो।
घुमघाम हामीसँगको
अब सँगसँगै आजलाई by, see you next भिडियोमा हामी जोडिनेछौँ।
blog?
भाइले दरो दिनुहुन्छ।
बाई।
ल के हो तिमी के भन्छ?
अब घर जाने, थाक्यो फोटो खिचेर।
घर जाने अब हामी घर।
यहाँ अब लिल्ली फुल फुल्नु अलमोस्ट रेडी हुँदै रहेछ, कोपिला लाग्दै रहेछ, दामी हुन्छ है फेरि यहाँ लिल्ली फुल फुल्नु थालेपछि चाहिँ फोटो खिच्नु। अब हामी फर्केको, साँझ पर्नु आँट्यो, 6 बजी बन्द हुने रहेछ। कान्छाको दाइको के दाइकोहरू कामको दाइहरू आउनुपर्छ, अनि उहाँहरू चाहिँ फोटो खिच्नु हुँदैछ र हामी उहाँहरूलाई वेट गरेको। अहिले भर्खरै आउनुभएको उहाँहरू चाहिँ
भिडियोको एन्डिङ गर्दा गर्दै नानाले पनि यहाँनिर आफ्नो दुई शब्द राखिसक्नु भएको छ।
डान्स इन्डिङ फेरि होइन, एकदम मजाले आज रमाइलो भयो भाइसँग।
सँगसँगै हामी
फर्स्ट टाइम हामी यसरी घुम्न आएको भाइसँग चाहिँ तिनजना
पहिला आफ्नो आएको थियो।
होइन, भाइसँग त आज फर्स्ट टाइम हो नि त। यहाँ चाहिँ यस्तो छ मजाको। अघि हामीले फोटो खिचिसकेको यहीँ। अब खासै मान्छे छैन, सबैजना प्रायः गइसकेको छ। 6 बजी बन्द हुने आज, तर मान्छे नभएर चाहिँ मजाले फोटो खिच्नु चाहिँ पाएँ रिल्याक्स गरेर। अस्ति क्रिसमसको टाइममा नि आएको थियौँ कान्छा र म, तर त्यतिखेर चाहिँ बेसी मान्छे भएर फोटोहरू खासै खिचिनौँ। अब चाहिँ हामी अन्तिम अन्तिम चरणमा छौँ। कान्छालाई फेरि स्टिल बजाउनु मन लाग्यो क्या फेरि तपाईँलाई चाहिँ? झोला बोकी बोकी पियानो बजाउनु हुँदैछ कान्छा चाहिँ। ए पारा ल्याउनुहुन्छ के हो कान्छा? मान्छे नै छैन, दुई चारजना मात्र चाहियो। कुन गीत हो? जेपिटी।
कभी खुसी कभी गम।
लास्टमा त गीत त खतरा रहेछ त नि।
बेटा।
नबोलो
हँसाउनुहुन्छ हो। यहाँ चाहिँ क्रिसमसको हल्का थिम। आज मान्छे नभएर चाहिँ कति मजा आयो, जस रिल्याक्स आफ्नै उतालमा। भाइ पनि यहाँ पुरै भिडियो बनाउनु हुँदैछ। हामी चाहिँ अब फर्केको, अहिले चाहिँ 6:15 भइसक्यो। दाइहरू चाहिँ फोटो खिच्नु जानुभएको थियो अनि आउनु हुँदैछ अरे, अनि हामी चाहिँ फर्केको। आजको भिडियो चाहिँ खासै धेरै त खिचिनँ, किनभने मेन चाहिँ हामी फोटोसुटको लागि आएको थियौँ। अनि भिडियो चाहिँ अलिक पछि नै हाल्छु होला म। अनि के को फोटोसुट भनेर चाहिँ पछि थाहा पाउनुहुनेछ। अहिले चाहिँ हामी फोटोसोटो खिचेर, ड्रेस फेरेर, खाजा खाएर। ए हो, अन्त झिलिमिली हुँदो रहेछ। अझै मान्छे छ एक दुईजना। हामी चाहिँ फर्केको। छोप्दैछ अब चाहिँ क्लोजिङ टाइम। हजुर, यही सिधै जाने रे, अनि मेन रोड आउँछ बस चढेर। Thank you for watching. यस्तो दामी देखिरहेछ भ्यू बेलुकाको। भोक लागेर दह्रो खाजा खाइँदैछ यहाँ, नुडल्स। चिसो सर्दी भएको हुँदैछ भाइले। एकछिन त कस्तो जाडो भएको क्या अघि त त्यहाँ बस्दा बस्दा। मिठो छ औ सरकार?
मिठो छ।
खानु खानु। हल्का मैले फोटोहरू पनि यहाँ राखेको छु, हामीले कस्तो फोटो खिचेको थियौँ भनेर। त्यो टाइममा धेरै त राखेको छुइनँ, हल्का मन परेको मन परेको चाहिँ राखेको छु। अनि यतिखेर चाहिँ एकदम दामी फुलेको रहेछ फुल। हामी 2 हप्ता अगाडि क्रिसमस टाइममा जाँदा चाहिँ फुलेको थिएन फुलहरू खासै, हल्का मात्र फुल्दै थियो। तर आफ्टर 2 विक्स जाँदा चाहिँ एकदम मजाले फुलहरू पनि फुलेको दामी भएको थियो, वेदर पनि त्यो दिन। अनि हल्का मेमोरीको लागि भनेर हल्का फोटो भिडियोहरू चाहिँ लियौँ। अनि त्यही हो, thank you for watching, हेरिदिनु भएकोमा। अनि फुलहरू चाहिँ एकदम दामी थियो। यो चाहिँ 2 हप्ता अगाडिको भिडियो हो, क्रिसमस डेको दिन। अनि पछिको चाहिँ त्यही ठाउँमा यस्तो दामी फुलेको थियो कि टोटल्ली फुल मजाले फुलेको थियो। अनि त्यही हो, सम्झनाको लागि केही भिडियो फोटोहरू लिइरहनु त फेरि पछि हेर्नु मजा आउँछ भनेर चाहिँ हामीले फोटो भिडियो लिएको। Thank you for watching.